गरेर घरलाई स्वर्ग बनाउनु होला। त्यसैले गर्दा अब पहिलो भयो भने दुःखमा मात्रै सम्झिने भनेको आर्त भक्त रहेछन्। दोस्रो भक्त भनेको अर्थार्थी अरे के। हेर्नुहोस् त, अर्थार्थी भक्त भनेको कस्तो भने केवल सम्पत्तिको लागि मात्रै भगवानलाई पूजा गर्ने कि, धन सम्पत्तिको लागि अरू कसैको तागत छैन सम्पत्ति दिने, उनै पार ब्रह्म परमेश्वर भगवानले मात्रै मेरो सम्पत्तिको धुकुटी भरिदिन सक्नुहुन्छ भनेर त्यो दोकानेले पनि के गर्नुहुने रहेछ भने बिहान उठेपछि सटर खोल्ने बित्तिकै पहिला चाहिँ एउटा धुपबत्ती बालेर भगवानलाई यसरी सम्झने, हे भगवान मेरो यो दोकानमा चाहिँ भोला भाला सिधा सादा कुराको दायाँ बायाँ नगर्ने त्यस्ता मान्छे पठाइदिउन् र बेलुका चाहिँ मेरो धुकुटी भरिभराउ होस् खोल्दाखेरि भनेर त्यो दोकानेले पनि बिहान उठ्ने बित्तिकै भगवानलाई सम्झने, के को लागि भन्दा पैसा धन सम्पत्तिको लागि, मलाई घडेरी दिनुहोस्, जग्गा दिनुहोस्, अलिकति सम्पत्ति दिनुहोस् भनेर सम्पत्तिको लागि भगवानलाई पुकार्ने कि। यस्ता भक्त फेरि पनि भगवानलाई त सम्झे नि त, जे जसरी भए पनि भगवानलाई त सम्झे, अरू मान्छेभन्दा त उनीहरू श्रेष्ठ नै भए। त्यसैले यस्तो दोस्रो नम्बरको जो भक्त छन् तिनीहरूलाई के भनिने रहेछ, अर्थार्थी भक्त भनेर सातौं अध्यायमा भन्नुभयो। र तेस्रो नम्बरमा छन् कस्तो भक्त भन्दा जिज्ञासु अरे कि। जिज्ञासु भक्त भनेको के रहेछ त नि, ओम शान्तिमा ल न एक दिन गइदिइहालौँ, न्युता आइहालेको छ, एक दिन गएर सुनौ। जिज्ञासु भनेको यसो भगवानलाई सुने जस्तै गर्ने कि भित्र मनमा अर्कै छ, कति बेला सम्पत्ति कमाउन जाउँ के गरौँ भन्ने छ, ध्यान जति संसारमा छ भगवानमा त दुई थोपा पनि छैन, तर अलिअलि के रहेछ भनेर बुझ्न खोज्नेलाई जिज्ञासु भक्त। कहिले कसो यसो पूजामा जाने, कथा सुन्ने, ज्ञान सुन्ने, हैन सुन्न खोज्ने जिज्ञासु भक्त। फेरि पनि अरू मान्छे भन्दा त तिनै भए पनि कहिले कसो महिनाको एक फेर भए पनि मलाई सम्झी सुने, ती छन् जिज्ञासु। र चौथो नम्बरको भक्त हुन् कस्तो भन्दा ज्ञानी। अरे हेर्नुहोस् त, ज्ञानी। ज्ञानी भनेको जसले भगवानलाई पाइसक्यो, उनको मनमा भगवान जति ठुलो यो संसारमा दोस्रो कोही छैन। उनको हृदयमा तपाई नै मेरो धन, तपाई नै मेरो सम्पत्ति, तपाई नै मेरो बल बुद्धि सबै तपाई हो भनेर मनैदेखि त्यो भावनाले भावित भएर भगवानलाई नै आफ्नो स्वामी पनि छोरा पुत्र सबै परमात्मालाई मानेर हेर्नुहोस्, श्वासो श्वास याद गर्दै हरेक कर्म गर्दा, खाना पकाउँदा, जे गर्दा पनि हातले काम मनले राम, हात कारडे दिल यारडे भनेको दिलै दिलले भगवानलाई याद गरेर आफ्नो जीवनको सर्वस्व स्वामी धनभन्दा पनि इष्टमित्र सबै थोकभन्दा चाहिँ उनैलाई परमात्मालाई नै ठुलो सम्झने, हैन, श्वासोश्वास उहाँलाई याद गर्ने यस्तो भक्तलाई ज्ञानी भनेर भन्नुभयो। हे अर्जुन, ती सबैजना तीनजना सबै राम्रा छन् अरूभन्दा, तर पनि ज्ञानी त मेरो नै स्वरूप हो भनेर भगवानले भन्नुभयो। हेर्नुहोस् त, भगवानलाई पाइसकेको, उहाँको स्वरूपलाई प्राप्त गरेको, उहाँको रूपलाई, उहाँको धामलाई, उहाँको कर्तव्यलाई जानेको यस्तो चाहिँ ज्ञानी त मेरो नै स्वरूप हो, तर ती चाहिँ बडा दुर्लभ छन् अरे के, चामलको बयाँ जस्तै कता कति मात्रै छन् भनेर भन्नुभयो ज्ञानी आत्माहरू। यसरी भगवानले भन्नुभयो, के भन्नुभयो भन्दा जसले जसको पूजा गर्छ उनीहरूले उनैलाई प्राप्त गर्छन् अरे के। यान्ति देवव्रता देवान पितृयान्ति पितृव्रता भूतानि यान्ति भूतेज्य मध्याजिनो अपि माम भनेको देवतालाई पूजा गर्ने देवताको पुजारीको पासमा गएर जन्म लिन्छन् र पितृलाई जसले पूजा गर्छन् उनीहरूले पितृलोक भनेको जहाँ उनका पितृले जन्म लिएका छन्, मरेर गएर जन्म लिएका छन्, त्यही घरमा गएर उनको पनि जन्म हुन्छ। जसले भूत प्रेतलाई पूजा गर्छन् उनीहरूले भूत प्रेतको ठाउँमा नै त्यही योनिमा गएर प्रेतात्मा बनेर जन्म लिन्छन्। जसले मेरो पूजा गर्छन्, मलाई याद गर्दछन्, दिलले मलाई याद गर्दछन्, अन्त्यमा उनले श्री नारायण पदलाई प्राप्त गर्दछन्, उनी मेरो धाम र मेरो काखलाई प्राप्त गर्दछन् भनेर गीताको यो सातौं अध्यायमा भगवानले भन्नुभएको छ है। त्यसैले गर्दा हाम्रो यो सातौं अध्याय अब सिद्धिनै सिद्धिन लागेको छ र अब हजुरहरूले भगवानले भन्नुभएको छ, अव्यक्तम व्यक्तिमा आपन्नम मनन्ति माम अबुद्धये परम भावम अजानन्तु मम भूत महेश्वरम ममाव्ययम मनुत्तमम। म त मूर्ख र अल्पज्ञको लागि कहिले प्रकट हुन्न, त्यसैले जनसमुदायले म अव्यक्त हैन अजन्मा अविनाशी, अव्यक्त अजन्मा अविनाशीलाई कसैले पनि जान्दैनन् र मलाई नजानेर जन्मने र मर्नेवाला सम्झन्छन्। न अहम प्रकाश सर्वस्यम योग माया समावृतम मूढम अयम न अभिजानन्ति लोको मामा माम अजम अव्ययम। म आफ्नो योग मायाबाट छिपेको सबैको सामान्य प्रकट हुन्न, त्यसैले मलाई जान्दैनन् चिन्दैनन् भनेर भगवानले यो सातौं अध्यायमा आफ्नो निराकार स्वरूपको यसरी वर्णन गर्नुभयो। प्यारी प्यारी आमाहरू, अब हजुरले एउटा सानो भजन पनि सुन्नुहोला। त्यो भजन सुन्दै गर्दा के सम्झने त मनले? हजुरले मनले कस्तो सम्झनु भने आकाशबाट ज्योतिर्बिन्दु शिव बाबाले हजुरको शिरमाथि सप्तरङ्गी किरण वर्षाइरहेको दृश्य मनले देख्ने कि देखेपछि त्यो मन खुसीले विभोर हुन्छ। म आत्मा हुँ भनेर मनले जप्नु, म आत्मा हुँ, म आत्मा हुँ, ज्योतिर्बिन्दु स्वरूप मेरो बाबा शिव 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 भनेर सहस्र पानीको छहरा माथि खसे जस्तै अनि बाबाको किरणको त्यो भजन सुन्दाखेरि अनुभव गर्नुहोला है त। एउटा दुई तीन लाइनको भजन बज्दछ, तपाईले चाहिँ योग गर्नुहोस्, एकदम ध्यानस्थ, शिव बाबालाई भन्दा अरू केही नदेख्नु, शिव बाबालाई भन्दा अरू केही नसोच्नु, ज्योतिर्बिन्दु शिव बाबा शिव बाबा शिव बाबा, उहाँबाट लाइटको किरण ममा बर्सिरहेको छ, बर्सिरहेको छ, खुसीको किरण, शान्तिको किरण, आनन्दको किरण म आत्मामा आइरहेको छ, त्यो ऊर्जा भरिरहेको छ। यस्तो किसिमबाट भजन जब सुन्दाखेरि त्यसरी योग गर्नुपर्छ कि। हाम्रो नारायण गुरुले अहिले सान्दर्भिक प्रवचनको भजन मनमा नै कति बुद्धिमान उहाँले चाहिँ यही ज्ञान सातौं अध्यायको ज्ञानलाई भजनमा कन्भर्ट गर्दै हुनुहुन्छ। हजुर योगी बन्नुहोस् है त। म यहाँबाट शिव बाबाको दृष्टि हजुरलाई प्रदान गर्नेछु। अध्याय 8मा प्रवेश गरौँ। यस 8औं अध्यायमा भगवानले के भन्नुभएको छ भन्दा अक्षर ब्रह्म योग भनेको के त भन्दा यहाँ 8वटा केही क्वेसनहरू छन्। अर्जुनले सोध्नु भएको छ भगवानसँग कि ब्रह्म के हो अरे, ब्रह्म के हो भनेर सोध्नु भएको छ। भगवानले उत्तर दिनुभएको छ सूर्य चन्द्र तारागण भन्दा माथि जुन परमधाम छ त्यो परमधामलाई नै ब्रह्मलोक ब्रह्म भनेर भन्नुभएको छ। अर्को प्रश्न छ अध्यात्म के हो, धर्म के हो, अध्यात्म के हो भनेर भन्दाखेरि धर्मभन्दा पनि माथि जो अध्यात्म छ, अध्यात्म भनेको आत्माको ज्ञान प्राप्त गरेर आत्माको चिन्तन गर्ने, फेरि आत्माको चिन्तनबाट आत्माको ध्यानबाट आत्माको दर्शन गर्ने, त्यसैलाई अध्यात्म भनेर भनिँदो रहेछ कि। शरीरको प्यारी प्यारी बहिनीहरू, शरीर स्कुल कलेजमा शरीरको विषयमा पढाइ हुन्छ, तर संसारमा यस्तो कुनै कलेज छैन जहाँ आत्माको पढाइ होस्। र आत्माको पढाइ हुने चाहिँ आध्यात्मवाद हो। आध्यात्मिकता भनेको आत्माको पढाइ पढाउने, आत्माको पुरा ज्ञान प्राप्त गर्ने। अर्को क्वेसन छ कर्म के हो? निष्काम भावबाट गरिने कुनै पनि कर्मलाई कर्म भनिन्छ। आदि भौतिक जगत के हो? गीतामा आदि भौतिक जगत भनेको पृथ्वी, जल, वायु, अग्नि, आकाश, 5 तत्त्वले बनेको यो जो शरीर छ, संसार छ, त्यसलाई के भनिन रहेछ? आदि भौतिक जगत भनिन रहेछ। यज्ञको अधिष्ठाता को हो अरे भनेको जीवन रूपी यज्ञको अधिष्ठाता अर्थात् संसारमा जति पनि यज्ञहरू रचना गरिन्छ त्यसको अधिष्ठाता अर्थात् स्वामी को हो भन्दा म नै हुँ, अथवा यो संसारलाई चलाउने, यो ब्रह्माण्ड तीन लोकलाई चलाउने एउटा सानो बिन्दु रूप ज्योति स्वरूप परमधाम बसेर पुरा संसारमा उहाँको चराचर जगतमा उहाँ परमात्माको शक्ति परमधामबाट यसरी बर्सिँदो रहेछ, हेर्नुहोस् त, फैलिँदो रहेछ। त्यही भएर म नै यज्ञको अधिष्ठाता स्वामी हुँ भनेर भन्नुभयो। फेरि अर्को क्वेसन छ, प्रयाण कालमा तपाईलाई कसरी जान्न सकिन्छ अरे? मृत्युको बेलामा भगवानलाई कसरी जान्न सकिन्छ त? अब यहाँ चाहिँ भगवानले यो 8औं अध्यायमा मर्ने कला सिकाउनु भएको छ कि संसारमा जति पनि ट्रेनरहरूले जिउने कला सिकाउनुहुन्छ कि the art of living, तर यो गीताले के गर्छ भन्दा मर्ने कला सिकाउँछ। हेर्नुहोस्, मर्ने कसरी? किन भन्दा हाम्रो के हुन्छ जीवनमा जन्मने बच्चा घरमा जन्मदैछ भनेपछि 6 महिनाबाट बच्चा जन्मदैछ भनेर धेरै कुराको हामीले तयारी गर्छौँ, हो कि होइन भन्नुहोस् त? त्यही बच्चा ठुलो भएपछि बच्चाको विवाह गर्नु छ भनेपछि 6 वर्षबाट तयारी हुन्छ। 6 वर्षपछि छोराको बिहा हुनु छ भने अहिलेदेखिबाट आमाले गरगहना के बनाउने कसो गर्ने सब तयारी गर्नुहुन्छ। तर चाहिँ त्यो व्यक्तिको मृत्यु हुँदैछ, हाम्रो सबैको मृत्यु हुन्छ, तर मृत्युको तयारी कसैले पनि गर्दैनन्। कोही कोही आमाहरूले मृत्युको तयारी गर्नुहुन्छ, तुलसीका डाँठहरू यसो जौ तिल घिउ, म मरे भने क्रियापुत्रीले खालान् भनेर घिउ सिउ जोड्नुहुन्छ, कपडाहरू, हो कि होइन आमा भन्नुहोस् त? आमाले जोड्नु भयो रहेछ क्या, हाँस्नु भएछ। तर भगवानले गीतामा के सिकाउनुहुन्छ, मृत्यु हुनुभन्दा पहिला जीवात्माले के गर्नुपर्छ? यहाँ भगवानसँग प्रश्न पनि सोध्नु भएको छ अर्जुनले, हे भगवान, अन्तकालमा मैले चाहिँ हजुरलाई कसरी जानु, कसरी सम्झना प्राप्त गर्न सक्छु? भगवानले भन्नुहुन्छ, सर्वेषु कालेषु माम स्मरण, जो मनुष्यले जीवनको सबै कालमा जन्मेदेखि मरिन्जेलसम्म दिनमा रातमा हातले काम गर्दै मलाई सम्झने अभ्यास गरेको छ, प्रयास गरेको छ, मर्नेको घडीमा पनि उसले मलाई याद गर्दछ। जीवनभरि गरेको ध्यानले, त्यो अभ्यासले मर्ने बेलामा के गर्छ भने त्यो संस्कारले बलवती भएर उसले मलाई सम्झिन्छ अरे, हैन? त्यो भएर एकजना बुवाले के गर्नुभएछ भने मर्ने बेलामा भगवानलाई सम्झिने भनेर गीतामा लेखेको हुनाले आफ्ना छोरा छोरी छोराहरूको नाम भगवानकै नाम राख्नुभएछ अरे कि शिव, कृष्ण, राम, गणेश भनेर 4 जनाको छोरा, बुहारीको नाम सरस्वती, लक्ष्मी, दुर्गा, उमा राख्नुभएछ। अब मेरो छोराछोरी बुहारीहरू नै वरिपरि हुनेछन्, यिनीहरूलाई ए शिव भनेर बोलाएँ भने त म तरिहाल्छु। यसरी छोरा र बुहारीको नाम, देवी देवता र भगवानको नाम यसरी राख्दाखेरि बुवा अनि त्यसपछि बुवाको अन्तिम अवस्था आएछ, छोराहरू सबै घेरा लागेर बस्नु भएछ। अनि त्यति बेला बुवाले के भन्नुभएछ भने जेठो छोरा कता गयो भन्नुभएछ। हेर्नुहोस् त, त्यो नामै बिर्सिनु भएछ। किनभने जीवनभरि शिव बाबा शिव बाबा भनेको भए पो त्यति बेला आउँथ्यो त नि, त्यति बेला त जेठा कता गयो भन्ने आएछ। अब माइलो छोरालाई गणेश राम भन्नुपर्ने, कृष्ण भन्नुपर्ने, माइलो भन्नुभयो, साइलो कान्छो भन्नुभयो, अनि साइली बुहारी जेठी बुहारी भन्नुभएछ। अन्तमा उहाँको आत्माले अनि छोराहरूले के भन्नुभएछ भने बुवा हामी यहीँ छौँ नि, तपाईँ यस्तो बिरामी भएर सबै दोकान छोडेर हामीहरू सबै यहीँ छौँ नि बुवा भने, होइन तिमीहरू सबै चार भाइ नै यहीँ छौ भने दोकानमा को छ भने अलिकति रिसाएर झोकिएर दोकान छोड्यो भने त्यत्रो पिर हेर्नुहोस् त। अनि त्यति भन्ने बेलामा नै बुवाको आत्माले के भएछ, ठ्याक्कै आत्माले शरीरलाई छोडेर जानुभएछ। जीवनभरि दोकान मकान दोकान मकान दोकान घर पैसा पैसा भनेको हुनाले मर्ने बेलामा पनि उही भनेको छ नि, हरि भन्नुहुन्छ कि बुवाले भनेर एउटा हरियो काँक्रो अर्को चाहिँ पाकेको काँक्रो लगेछन्। पाकेको खान्छु भन्नुभयो भने पार्वतीको नाम आउला र तर्नु होला, हरियो खान्छु भन्नुभयो भने हरि आउला भनेर कमसेकम मर्ने बेलामा त एउटा भगवान र देवीको नाम लिएर मरे हुन्थ्यो भनेर एक थरी पाकेको एक थरी हरियो ल्याउनु भएछ। बुवा के खानुहुन्छ भनेर त्यो भगवानको नाम दिनको लागि उहाँको मुखबाट त्यति त मुखबाट निस्कियोस् भनेर, हरि भन्ने निस्कियोस् भनेर भनेको त पार्वती भन्ने आउँछ कि पाकेको भन्दा पार्वती पर्ला भनेर पाकेको पनि भन्नुभएछ, हरियो पनि भन्नुभएछ, कस्तो खान्छु भन्नुभएछ, कैँडो काँक्रो खान्छु भन्नुभएछ। किनकि जुन जीवात्माले लामो समयसम्म जीवनको जे कुरामा अभ्यास गर्छ, ध्यान गर्छ, त्यसैले हाम्रो सनातन धर्मले के भनेको छ, जीवनमा 1 घन्टा सत्सङ्ग गर। सत्सङ्ग गरेपछि मात्रै त्यो सत्यको याद हुनेछ, सत्यम शिवम सुन्दरममा मन लाग्नेछ। तिमीले 24 घन्टा मैले तिमीलाई समय दिएँ, 23 घन्टा छोरालाई, श्रीमानलाई, छोराछोरीलाई, श्रीमतीलाई, गाउँलेलाई सबैलाई देऊ, तर 1 घन्टा मलाई देऊ भन्नुभयो भगवानले। किनकि 1 घन्टा सत्सङ्ग गरे भने मात्र हामीले चाहिँ भगवानलाई याद गर्ने संस्कार बन्दछ, भगवानलाई जप गर्ने, भगवानलाई याद गर्ने हाम्रो बानी हुन्छ। अनि बल्ल मर्ने बेलामा हामीले चाहिँ भगवानलाई त्यो घडीमा 7 सेकेन्डको जुन घडी हुन्छ त्यो बेलामा हामीले भगवानलाई सम्झिन सक्छौँ। हेर्नुहोस्, मर्ने बेलामा के भन्नुभएको छ भने भगवानलाई सम्झिँदाखेरि आफ्नो ध्यानलाई संसारको सबै वस्तुबाट, व्यक्तिबाट हटाएर जो साधक हुन्छ, तपस्वी हुन्छ, मर्ने बेलामा उता आफ्ना इष्टमित्र पनि उनले चाहिँ चाहँदैन। हेर्नुहोस्, अब के के भन्छन्, मलाई चिन्यौ भन्छन्, ओ खान्छौ भन्छन्, यो भन्छन्, डिस्टर्ब हुन्छ नि भगवानको यादमा। सच्चा साधकले एक्लै एकान्तमा ईश्वरको साथमा आफ्नो मृत्युलाई वरण गर्दछ। हेर्नुहोस्, त्यसैले गर्दा आफ्नो ध्यानलाई चारैतिरबाट त्यति बेला के हुन्छ अरे, मान्छेले जीवनभरि गरेको पाप कर्म, जीवनभरि गरेको पुण्य कर्म फिल्मको रिल जस्तै घुमेर उसको आँखाको अघिल्तिर आउँछ अरे। आफैले गरेको पाप चाहिँ यमराजको दूत जस्तो कालो कालो राक्षस बनेर आफ्नो अघिल्तिर आउँछ। मैले किन यस्तो अनाहकमा गरेँ होला, आखिर मैले केही लान नपाउने रहेछु, मैले हरिभजन किन गरिनँ, भगवानको अमृतमय धारा तत्त्व ज्ञान किन मैले सुनिनँ, यही संसारमा नै भुले मेरो छोरा, मेरो धन भन्दा भन्दै मैले भुलेर अमृतमय तत्त्व ज्ञान लिइनँ भनेर जीवात्मालाई एकदम तडपन हुन्छ अरे। उता यमराजका काला काला दूतहरू अनि त्यसपछि कालको पास फाल्दै भन्छन्, हिँड तिमीलाई छिटो हिँड, हामीलाई फुर्सद छैन, तिमी जस्ता 100 जना हामीलाई आज यमराजको दरबारमा पुर्याउनु पर्नेछ। एकदम रुखा वचन लगाउँछन् अरे उनीहरू। त्यति बेला जो चाहिँ साधक पुण्य आत्मा हुन्छ उसले संसारको सबैतिरबाट रस्सीलाई तोडेर आफ्नो आफन्तलाई पनि आफ्नो मनबाट बिर्सेर आफ्नो ध्यानलाई शरीरको सबै ठाउँबाट ध्यानलाई हटाएर यो ब्रह्मरुद्रमा आज्ञा चक्रमा उसले ध्यानलाई लगाउँछ अरे। हेर्नुहोस्, ध्यानलाई लगाउनु भनेर भनेको छ 8औं अध्यायमा। यहाँनिर लगेर ध्यानलाई रोकेर आफ्नो प्राणवायुलाई पनि सम गरिकन त्यहाँनिर गएर ओमको उच्चारण गर्नु भनेको छ। ध्यानसँग सुन्नुहोला। यसरी ओम भनेको म आत्मा हुँ, म आत्मा हुँ, ज्योति स्वरूप हुँ, परमधाम निवासी हुँ, हाड मासुको शरीरभन्दा फरक शान्त स्वरूप, पवित्र स्वरूप, सतगुणीमा आत्मा प्रकाश स्वरूप हुँ, आकाशको तारा जस्तै हुँ। यसरी आत्माको चिन्तन गर्दा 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 के हुन्छ अरे भने त्यहीँनिर तिमीले पुरुषोत्तम परमात्मालाई फेला पार्नेछौ र देख्नेछौ भनेको छ। हेर्नुहोस्, यसरी आफ्नो ध्यानलाई समस्त संसारबाट हटाएर ओमकारको चिन्तन गरेर आज्ञा चक्रलाई मा लगेर स्थापित गरे भने कोही कोहीको जो निरन्तर भगवानलाई याद गर्ने साधक छन् त्यति नै बेला त्यहाँको उहाँको सहस्र चक्र खुल्छ अरे। हेर्नुहोस्, सहस्र चक्र खुलेपछि के हुन्छ भने उहाँको आत्मा चाहिँ सहस्र चक्र खुलेपछि यहाँबाट तालु फुटेर आत्मा चाहिँ तालुबाट निस्केर चाहिँ सिधा परमधाम भगवानको पासमा आत्मज्योति परमधाम यसरी चाहिँ आत्माले सद्गतिलाई प्राप्त गर्छ भनेर गीतामा लेखेको छ। ल हेर्नुहोस्, यसरी आत्माले मृत्युको बेलामा सजिलो पार्नको लागि जीवनभर काम गर्दा पनि, कोदाली खन्दा, खेतबारीमा काम गर्दा, गाई दुहुँदा, घाँस काट्दा, खाना पकाउँदा, अफिसमा जाँदा, स्कुल कलेजमा जाँदा, कम्प्युटरमा बस्दा, जे गर्दा पनि मनको तार चाहिँ भगवानमा जोडिराखेर अभ्यास गरिराख्ने गरिराख्ने। हेर्नुहोस्, यसैलाई कर्मयोगी भवार्जुन भनेर भगवानले भन्नुभएको छ यसरी, हे अर्जुन, मनुष्यले अन्तकालमा जुन भावलाई स्मरण गर्दै शरीरलाई त्याग गर्दछ उसलाई त्यस्तै नै प्राप्ति हुन्छ। त्यसैले हे अर्जुन, तिमीले मेरो सधैँ नै स्मरण गर अरे कि। बुद्धिमानी भाग्यमानी दिदीबहिनी उही हो जसले आफ्नो घरमा हरेक कुनामा शिव बाबा शिव बाबा शिव बाबा, यो कुनामा जाँदा पनि शिव बाबा, ऊ कुनामा जाँदा नि। कसैको घरमा कस्तो हुन्छ, जाने बित्तिकै हाई भाइब्रेसन हुन्छ कि 700 देखि 800 सम्म ऊर्जाको शक्ति हुन्छ त्यो घरमा। 500 भन्दा तल ऊर्जाको शक्ति भएन भने त्यो घर चल्दैन। त्यो घरमा भूत प्रेतको आक्रमण हुन्छ, मुद्दा मामिला झै झगडा नाना भाँतीका कुराहरू, रोग व्याधि यस्तो चिजले आक्रमण गर्छन्। हेर्नुहोस्, त्यो घरमा ऊर्जाले एकदम सम्पन्न बनाउनको लागि त्यो घरमा जति बेलामा त्यो घरकी मालकिनी, त्यो घरको नारी, किनकि नारी पहिला जाग्नुपर्छ कि भनिन्छ, एउटा नारी जाग्नुभयो भने उहाँले 7 जनालाई जगाउन सक्नुहुन्छ। दाजुभाइहरू एकजना जाग्नुभयो भने एकजनालाई मात्रै जगाउनुहुन्छ अरे। नारीले 7 जनालाई बनाउन सक्नु त्यस्तो शक्ति हुन्छ अरे। किनकि नारीको हातमा पकाउने, खुवाउने, पालन दिने, सबैलाई मानसिक रूपमा ह्यान्डलिङ गर्ने शक्ति हुन्छ अरे कि। आज छोराछोरी बिग्रेका छन् दिदीबहिनीहरू, हामी तपाईँले बुझ्नुपर्ने कुरा छ। हेर्नुहोस् त, छोराछोरीहरू गाँजा खाने, चरेस खाने, रक्सी खाने, डिप्रेसनमा गएको छन्। यति सानो बच्चालाई सुगर भएको छ, यति सानो बच्चालाई चाहिँ एन्जाइटी डिप्रेसन भएको छ, यति सानो सानो नानीहरूले, बाबुहरूले चाहिँ सुसाइड गरिरहेका छन्, आत्महत्या गरिरहेको छन्। किन यस्तो भयो? पहिलाको जमानामा नारीहरूले आफ्नो सानो बच्चालाई धर्मको पाठ पढाउनुहुन्थ्यो। हेर्नुहोस्, सानै उमेरबाट कथा सुनाउनुहुन्थ्यो। आमाले भनेको हरेक कुराले आमाले गर्भवास लिएको समयमा पनि आमाले भगवानलाई सम्झिनु भयो भने त्यो बच्चा धर्मात्मा भएर जन्मिन्छ। हेर्नुहोस्, गर्भवास बसेको बेलामा फिल्म हेर्ने, नाना किसिमको कुराहरू खाने, नराम्रो नराम्रो कुराहरू मोबाइलमा हेऱ्यो भने त्यो चाहिँ दुष्ट शैतानको जन्म हुन्छ। हेर्नुहोस्, घरमा दुःख दिने, आफ्नै आमा बुवालाई पनि वृद्धाश्रमको ढोकासम्म पुर्याउने सन्तानको जन्म हुन्छ। हेर्नुहोस्, हजुरले धर्म गर्नु भएन भने। स्वस्थानीमा गोमा ब्राह्मणीले अर्काको घरमा ढिकी कुटेर, अर्काको घरमा भाँडा माझेर पनि अनि त्यो पाएको पैसाले गएर चाहिँ धर्म कार्यको लागि उहाँले सामग्री किनेर सप्तऋषिलाई भोजन गराउनु भयो। त्यस्तै दरिद्री भनेर चाहिँ त्यहाँ कथा सुन्न कोही पनि आउनु भएन। उहाँले चाहिँ सप्तऋषिले भन्नुभएको थियो, हे गोमा, तिमीले शिवको पुराण कथा सुनाउनु, सबैलाई बोलाएर भन्नुभएको थियो। सबैलाई उहाँले बोलाउनु भयो, तर कोही पनि आउनु भएन। उहाँले चर्खालाई सुनाउनु भयो, उट्यौँलाई, जाँतोलाई, ढिकीलाई सुनाउनु भयो, खाटलाई सुनाउनु भयो। जो गोठाला खेताला झ्यालबाट आएर थोरै कथा सुनेका थिए, उनका गाई भैँसी एकदम अघाइला भएर घाँस नजिक पाइयो अरे। आफ्नो ल्याएको खाजा पनि त्यहीँ चढाए भनेको छन्। उनले कथा वाचन गर्दाखेरि गोमा ब्राह्मणी तिमी बौलाएकी हौ कि भरभराएकी हौ भन्दा म बौलाएकी पनि होइन, भरभराएकी पनि होइन, मैले चाहिँ कथा सुनाएकी हुँ, भगवान शिवको, भोलेनाथको महिमा सुनाएकी हुँ। आमाको तपस्या, आमाको धर्म, आमाको संस्कार र संस्कृतिले गर्दा उहाँका छोरा लावण्य देशको राजा बन्नुभयो। हेर्नुहोस्, भन्नुभयो, हे महातारी, तपाईँको तपस्या, हरिहर भगवानको कृपाले म आज लावण्य देशको राजा बने। अब मलाई यज्ञ गराउने साथै ब्राह्मणहरूलाई भोजन गराउने मेरो मनमा इच्छा जागेको छ। हे पुत्र, भगवानको कृपाले तिमी लावण्य देशको राजा बन्यौ। संसारको भलाइ गर्ने, भगवानको कथा श्रवण गर्ने, भगवानको ज्ञान जनजनलाई सुनाउने यस्तो राम्रो बुद्धि तिमीमा आयो, यस्तै बुद्धि सधैँ आइरहोस् भनेर भन्नुभयो नि। उता चन्द्रावती कति अहङ्कारी भन्नुहोस् त, कति घमण्डी। चन्द्रज्योति नगरमा चन्द्रावती म त अब महारानी आफ्नो उहाँको गाउँलेहरूले कुरा काटे, के कुरा काटे भन्ने, आफ्नो पति परदेश हुँदाखेरि सासूलाई एक्लै छोडेर माइत आएर बसेकी अपराधिनी पनि कसरी महारानी बनिछन् भनेर कुरा काटे। हेर्नुहोस्, फेरि पनि उनी डोलेहरूसँग म धन्य भएँ, म महारानी भएँ भनेर अहङ्कार बस डोलीमा चढेर जाँदा डोलेहरूले शीर्षस्थानी व्रतकथा भइरहेको ठाउँमा गएर उनीहरूले भगवान शिवको महिमा सुने।
जगदीश्वर त्रिलोकपति निराकार ज्योति स्वरूप पार ब्रह्म परमेश्वर भोलेनाथ शिवको महिमा सुने। सुन्दा अलिकति विलम्ब भयो र प्रसाद नखाई नैवेद्य नखाई जान नहुने, नैवेद्य खाएर जाँदा अलिकति अबेला भयो। नैवेद्य खाएर महारानीलाई पनि नैवेद्य लिएर जाँदा रिसले चुर भए कि महारानीले को त्यो शिव, को ती स्वस्थानी भनेर त्यो प्रसादलाई छिछि गरेर थुथु गरेर फ्याँकिदिन्छन् र तिमीहरूलाई अन्त भए खुत्रुकै मार्ने थिएँ, म को हुँ तिमीलाई थाहा छ, म यो देशकी महारानी हुँ, मैले जे चाहे तिमीलाई गर्न सक्छु, बुझ्यौ भनेर गाली गरेर उनीहरूलाई थरथर काम्दै डोला बोकेर हिँड्दै गर्दा अनि प्रकृतिले पनि भगवान शिवको अपमान सहन नसकेर साली नदी हुरी बतास उल्टो वायु बह्यो र हुरी बतासले भाँचिएर उनी तल गिरिन् र मुडो भएर कोरकोष्ठी भएर उनी सयौं वर्षसम्म त्यहाँ लडिन् भनेको छ कि शिवको अपमान चाहिँ प्रकृतिले पनि सहन सकेनन् अरे कि पुल भाँचियो, साली नदी बग्न छोडिन्। तब चाहिँ नवराजले चाहिँ माझीहरूलाई लगाउनु भयो र त्यहाँ जाल फ्याँक्नु भयो। फेरि पनि किन बगिनौ महातारी, हे साली नदी बग्नुहोस्। पापीले पापिनीको पापले गर्दा साली नदी बग्न सकिनन्। त्यति नै बेला त्यहाँबाट तल पुगेर हेर्दाखेरि एउटा मुडो जस्तो निकालेर किनारमा पछार दिएपछि अनि बल्ल साली नदी बगिन्। मुडो भनेको के त भन्दा अहङ्कार, घमण्ड, अभिमानको प्रतीक। हेर्नुहोस्, लास्टमा उनलाई कोरकुष्ठी रोग लाग्छ र उनलाई महसुस पनि हुन्छ, मैले शिवको निन्दा गर्नाले आज मेरो यस्तो हालत भयो। उनले रियलाइज गर्छिन्। त्यति नै बेला मध्याह्निको समयमा सेता पहिरन गरेका स्वर्गबाट परीहरू आउँछन् र आइसकेर उनलाई शिवको कथा, शिवको पूजा विधि, शिवलाई ध्यान गर्ने विधि विधान सिकाउँछन् र उनी चाहिँ हे देवीहरू हो, हे सेतो वस्त्र धारण गरेका परीहरू हो, मेरो पासमा पूजाको केही पनि सामग्री छैन, म दरिद्र यस्तो छु भन्दा केही चाहिँदैन भगवानलाई, तिम्रो मन भए पुग्छ, तिम्रो दिल र भावना भए पुग्छ। त्यसैले यही बालुवाको नै सामग्री बनाऊ भनेर सबै सामग्री बालुवाको बनाउँदाखेरि भगवानले ती साँच्चैका बनाइदिनु भएछ अरे कि। र त्यसरी उनले एवं रीतिले कथा सुन्दै जाँदा, शिवको महिमा सुन्दै सुन्दै जाँदा उनका घाउहरू, ती कुष्ठरोग पनि निको हुँदै गएछन्, घाउमा भएको पिप खटिरा सबै सुक्दै गएछ। उनको तेज बढ्दै गएको देखेर परीहरूले, सेतो वस्त्र धारण गरेका परीहरूले भन्नुभएको छ, हे पापिनी, हे पापिनी, अब तिमीलाई हामी आजबाट पापिनी भन्दैनौँ, तिमीलाई आजबाट तिमीले शिवको कथा, भगवान शिवको महिमा सुनेको भएर, शिवको ध्यान गरेर शिवलाई पूजा अर्पित गरेको, मन र दिल अर्पित गरेको हुनाले तिमीलाई आजबाट हामी पुण्यवती भनेर भन्छौँ भनेर उहाँको नाम त्यो दिनबाट शिवको कुरा गीता ज्ञान सुनेपछि उहाँको नाम पुण्यवती भएछ। उहाँको दिव्य तेज, लाइट नै लाइट, प्रकाश नै प्रकाश, आभा मण्डल एकदम देदीप्यमान भएछ। उहाँको सुन्दरताको वर्णन भएछ। र उहाँले जो प्रसाद भगवानलाई भोग लगाउनु भयो, भोग लगाइसकेपछि हे भगवान होइन मेरो भेट होस् मेरो पतिसँग भनेपछि उहाँले रोटी बगाउनु भयो अरे कि नदीमा। र नाग र नागिनीले चाहिँ त्यो रोटी खाएपछि रोटी खाने बेलामा के सङ्कल्प गरे अरे भने, हे भगवान, यो प्रसाद जसले बगाएको हो, यो प्रसाद हामीले खाँदैछौँ, जुन मान्छेले यो प्रसाद जुन उद्देश्य राखेर जुन भावनाले यो प्रसाद चाहिँ वितरण गरेको हो, उसको भावना पूर्ण होस् भनेर खाए अरे कि। त्यही भएर भगवानलाई भोग लगाउने मान्छेको इच्छापूर्ति त्यसरी हुन्छ क्या। हजुरले पनि भगवानलाई भोग लगाएर बगाउने, नदीमा बगाउने भन्ने कुरा होइन नि, बगाउने भनेको सबै यत्रो जनतालाई भोग प्रसाद बगाए जस्तै हो नि, कतिको मुखमा पर्छ। र त्यो भोग लगाउनेवाला, प्रसाद बनाउनेवाला व्यक्तिको मनोकामना पूर्ण हुन्छ भनेर हामीले चाहिँ गोमा ब्राह्मणीको कथा सुन्छौँ। त्यसरी उहाँले आफ्नो पतिलाई, गुमेको पतिलाई प्राप्त गर्नुभयो भगवानको ज्ञानद्वारा। त्यसैले गर्दा जसले जसलाई स्मरण गर्दछ उसैलाई प्राप्त गर्दछ। त्यसैले जीवनभरि तिमीले मलाई स्मरण गर। त्यसैले प्यारी प्यारी बहिनीहरू आफ्नो छोराछोरीलाई पनि यो 7 दिनको कोर्स, शिव बाबाको कोर्स जसै गराउनुपर्छ। हेर्नुहोस्, अब त सुसाइड रेट बढेको छ, डब्लुएचओले भनेको छ अहिले चाहिँ मान्छेले आत्महत्याको रेट बढेको छ। हेर्नुहोस् त, यसो एसएलसीमा एससीमा फेल भए मान्छेले मर्ने नै सोध्छ, बिजनेसमा घाटा लाए सुसाइड गर्छ, यसो आमा बुवाले तलमाथि वचन लाए सुसाइड हाम फालेर मरिहाल्छन्। हामीले बच्चालाई स्कुल, राम्रो स्कुल, राम्रो ट्युसन, राम्रो खानापिना, राम्रो व्यवस्था सबै गऱ्यौँ, तर उसको मनलाई चाहिने शक्ति दिने कुरा के हो? उसको भावनात्मक हेल्थलाई कसरी पावरफुल बनाउने? यो भगवान् शिव बाबाको गीता ज्ञान, यो मेडिटेसनको ज्ञान, यो जो 7 दिनको कोर्सको लागि हजुरहरूलाई पर्सि आइतबारबाट।